कार्यक्रम सञ्चालक एवं मेरा आदरणीय दाइ ओमबहादुर कार्कीज्यूमा आजको यस सातौँ साधना यातायात प्रालिका सातौँ वार्षिक साधारण सभाका अध्यक्ष आदरणीय काका गोविन्द बहादुर श्रेष्ठज्यू, प्रमुख अतिथि कागेश्वरी नगरपालिकाका नगर प्रमुख आदरणीय दाइ उपेन्द्र कार्कीज्यू, आदरणीय ठुलबा लोकेश ढकालज्यू, आदरणीय दिदी मन्जु खड्काज्यू, यसै गरी हाम्रा आदरणीय सङ्गीता राक्सु राई, क्षेत्रीय सभापति कपिल शर्मा फुयाँज्यू, नगर सभापति दिलीप कुमार श्रेष्ठज्यू, यसै गरी हाम्रा अग्रजज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण व्यवसायी साथीहरूमा एकमुष्ट ज्वजलपा, नमस्कार, ल्हासा फ्याफुल्ला भन्न चाहन्छु। सर्वप्रथम त यो सातौँ वार्षिक साधारण सभाको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि तपाईँहरूले गर्नुभएको राम्रो कार्यले गर्दाखेरि यो आज साधारण सभा सफल पनि, सफलको शुभकामना गर्दै तपाईँहरूले गर्नुभएको कार्यले गर्दा आज राम्रो पनि भएका छन्। पक्कै पनि यो बस व्यवसाय यातायातबाट चाहिँ के भन्छ, धेरै गुनासोहरू तपाईँहरूकोमा आउँछ। म त त्यो गुनासो भन्दा पनि तपाईँहरूले गर्नुभएको कार्यलाई चाहिँ एकदम म आभार व्यक्त गर्न चाहन्छु। किनभने तपाईँहरू चालक सहचालकज्यूहरूले एकदम आफ्नो परिवारलाई पनि टाइम नदिकन समाजको सेवाको लागि तपाईँहरू लागिराख्नु भएको छ। पक्कै पनि तपाईँहरूले चाहिँ धर्म नै गर्नुभएको म चाहिँ ठान्छु। किनभनेदेखि भगवान पूजा गर्नलाई मन्दिर जानु पर्दैन। तपाईँहरूले चाहिँ जुन गाडीमा बस्दाखेरि ज्येष्ठ नागरिक आमा बुवालाई छुट दिएर र विद्यार्थी भाइ बहिनीहरूलाई छुट दिएर जुन त्यो पुण्य कमाउनु भएको छ, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हुन त यो केन्द्रीय सरकारबाट नै ज्येष्ठ नागरिक र विद्यार्थीहरूलाई छुटको नियमहरू बनाएका छन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई त गाह्रो छँदैछ, तर त्यो गाह्रो हुँदै हुँदा पनि तपाईँहरूले चाहिँ गर्नुभएको कार्यप्रति म एकदम खुसी नै छु। मलाई एकदम खुसी हुँदाका साथसाथ म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि हामी यो भनेको गोविन्द अङ्कललाई पनि धन्यवाद दिन चाहन्छु, किनभनेदेखि उहाँले चाहिँ हामी यो चालक, सहचालक र व्यवसायीलाई मध्यनजर गरेर चाहिँ भोलि पर्ने समस्याहरूलाई कसरी समाधानमा लान सकिन्छ भनेर अघि पनि भावी योजनाहरू बनाउनु भयो। किनभने कुनै पनि संस्था राम्रो बनाउनको लागि योजना बिना त्यो सफल हुनै सक्दैन। त्यो भएको कारणले गर्दा हामीले तपाईँहरूले जुन योजना बनाउनु भएको छ, त्यो योजनामा चाहिँ पक्कै पनि तपाईँहरू चालक सहचालकज्यूहरूलाई चाहिँ पछिसम्म पनि राम्रो हुने गरी बनाउनु भएको छ। यसको लागि सम्पूर्ण व्यवसायी साथीहरू र यहाँ हाम्रो आदरणीय काका गोविन्द अङ्कललाई नि धन्यवाद दिन चाहन्छु। पक्कै पनि अघि भन्नुभएको छ, धेरै कुराहरू पनि आएको छ। हामी यो सरकार भनेको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार। सङ्घीय सरकार भनेको चाहिँ हामीले हेर्ने सरकार भनिन्छ, प्रदेश सरकार भनेको छुने सरकार भनिन्छ र स्थानीय सरकार भनेको चाहिँ महसुस गर्ने सरकार, अनुभव गर्ने सरकार भनेर चिनिन्छ। पक्कै पनि अघि धेरै पनि गुनासोहरू पनि आयो। हामीले चाहिँ नगरमा जाँदाखेरि कामहरू गर्दाखेरि पनि काम ढिलासुस्ती गर्ने भन्ने कुरा पनि आएका छन्। त्यो कुरा कस्तो छ भनेदेखि कुनै पनि कुरामा चाहिँ सबै पोख्त चाहिँ हुँदैन। नगरमा गएर कार्यहरू कामहरू गर्दै गर्दाखेरि पनि कुनै कुनै कुरामा चाहिँ डकुमेन्टहरू नमिल्दाखेरि पनि त्यसको ढिलासुस्ती चाहिँ हुन सकिन्छ। म चाहिँ यहाँहरू सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि तपाईँहरूले गर्नुभएको कार्यमा चाहिँ कुनै पनि डकुमेन्टहरू अथवा नगरमा आएर तपाईँहरूले सबै कुराहरू मिलाएर आउँदाखेरि पनि कोही कर्मचारीले तपाईँहरूलाई ढिलासुस्ती गर्यो भने मलाई फोन गर्नुहोला। म त्यहीँ बसेर म तपाईँहरूको काम चाहिँ छिटोभन्दा छिटो र छिटो गर्न चाहन्छु। किनभने त्यो ढिला हामीले डकुमेन्टको आधारमा चाहिँ ढिला हुनसक्छ र कुनै त्यस्तो कार्यहरू भयो भने तपाईँले मलाई तुरुन्तै फोन गर्नुहोला। म जहाँ भए पनि म आएर तपाईँहरूलाई समस्याको चाहिँ समाधान गर्नतिर म लाग्ने नै छु। म चाहिँ यो वचन पनि दिन चाहन्छु, किनभनेदेखि हामी समाजसेवा गर्नलाई आएका हौँ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो मार्फतबाट तपाईँहरूको कामहरू चाहिँ कहिले ढिला नहोस् भन्ने चाहिँ मेरो चाहना पनि हो, मेरो पहिलादेखि मैले सोचेका पनि छन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई नगरमा आएर केही ढिलासुस्ती भएको खण्डमा तपाईँले सिधै बहिनी समिता भनेर फोन गर्नुभएको खण्डमा चाहिँ त्यहाँ के रहेछ भने म प्रत्यक्ष रूपमा त्यहाँ बुझेर हेरेर मैले के गर्नु परेछ, यदि त्यो कर्मचारी चाहिँ जानी जानी त्यो कागजहरू मिलाएर पनि त्यो गरेर उहाँले तपाईँहरूको काममा ढिलासुस्ती गरेको छ भने त्यो कर्मचारीलाई कारवाही पनि गर्नेछु भन्न चाहन्छु म तपाईँहरूलाई। र अर्को कुरा भनेको हामी चाहिँ यो व्यवसायबाट हाम्रो यो साधना यातायातबाट चाहिँ धेरै कुराहरूमा पहिलाभन्दा धेरै सुधार भएको म सानो बेलामा हामी गाडी चढ्ने बेलामा र अहिलेकोमा धेरै फरक भइसकेको। अहिले पनि हामी कहीँ जाँदाखेरि 5-5 मिनटको फरकमा आउँछ र कोही यात्रुहरू चाहिँ समस्यामा परेको छ भनेदेखि पनि मैले मेरो घर बाटोको छेउमा परेको कारणले गर्दाखेरि केही समस्या भयो भने म आदरणीय अङ्कल गोविन्द अङ्कललाई, अङ्कल यहाँ यस्तो मान्छेहरू यो गाडी नपाएर बसिरहेका छन्, किनभने समयभन्दा पछाडि पनि त्यस्तो समस्याहरू आएको खण्डमा मैले अङ्कललाई फोन गर्दाखेरि पनि उहाँले चाहिँ तुरन्तै गाडीहरू पठाएर पनि त्यो यात्रुहरूलाई एकदम सहयोगी भावनाबाट उहाँले पठाइदिइराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले गर्नुपर्ने कार्यमा तपाईँहरूले राम्रोसँग गरिराख्नु भएको पनि छ र मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाबाट गर्नुपर्ने कार्यहरू केही छ भने पनि मैले गर्ने हुन्छु, किनभने उपप्रमुखको नाताबाट मैले गर्नेछु भन्दै गर्दाखेरि पनि सबै हामी नगर प्रमुखज्यूबाट, कार्यपालिका सदस्यज्यूहरूबाट सबैसँग समन्वय गरेर मात्र हामी चाहिँ कसरी अगाडि लान सकिन्छ, कसरी के गर्न सकिन्छ भन्ने जान्ने पर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ मेरो व्यक्तिगत तर्फबाट गर्नुपर्ने साथ सहयोग तपाईँहरूलाई जहिले नै दिने नै छु भन्दै मलाई अझ विशेष अहिले सबैले एकचोटि चाहिँ यो हाम्रो टी सर्ट अहिले जुन सम्मान पाउनु भएको छ उहाँहरूलाई चाहिँ सबैले तालीबाट चाहिँ स्वागत गरिदिनु भन्न चाहन्छु। सबैले एकचोटि चाहिँ ताली बजाइदिनु। यो किन भनिरहेका छौँ भनेदेखि यो तपाईँले आज दुर्घटना नभएर मात्र नभइकन योबाट चाहिँ धेरैले प्रेरणा लियोस्, किनभनेदेखि आफू मात्र होइन कि तपाईँले आफू चालक सहचालक मात्र नभइकन सम्पूर्णको जीवनको सुरक्षा पनि गर्नुभएको कारणले गर्दा म विशेष गरेर चालकज्यू र सहचालकज्यूहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र आयो अघि कुरा आएको छ हाम्रो नक्कली बिराठेको कार्ड भनेर पनि आएको छ। त्यसमा चाहिँ के छ भन्दाखेरि पहिला भए हाम्रो सहचालकज्यूहरूले पढे लेखेका हुँदैन, जसले पनि त्यो कार्डहरू देखाएर पैसा छुट लिन सकिन्छ। अहिलेको हाम्रो चालक सहचालकज्यूहरूले थोरै बढी भए पनि पढिराख्नु भएको छ, त्यो हेर्ने बित्तिकै पनि थाहा हुनसक्छ त्यो नक्कली हो कि सक्कली हो भने। यदि त्यस्तो छ भने तपाईँहरूले त्यो मान्छेको कार्डहरू दिनुभएको खण्डमा हामीले नगरबाट गर्नुपर्ने र प्रहरी प्रभागसँग समन्वय गरेर चाहिँ त्यसलाई के कार्यान्वयन गर्ने हो र कारवाही के गर्ने हो र भन्ने कुरामा पनि हामी छलफल गरेर अगाडि लानेछु भन्दै यहाँहरूलाई फेरि एकचोटि धन्यवाद दिँदै यो सफलताको शुभकामना गर्दै तपाईँहरूको दिन चाहिँ राम्रो होस्, किनभनेदेखि भगवान्लाई त तपाईँहरूलाई म भगवान्को रूपमा ठान्छु, तपाईँहरूलाई नै म मान्छु। यो भएको कारणले तपाईँहरूको जीवन सुखमय होस् भन्दै शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद नगरपालिकाका उपप्रमुख सुमता श्रेष्ठ। यो हामी एउटा कस्तो व्यवसाय परेछ भने सोचिरहेको यहाँ बसिन्जेल हामी अलिअलि भएको पैसा पनि जम्मा गर्छौँ, अनि त्यो सँगसँगै हामी फेरि घर जग्गा पनि राख्छौँ ब्याङ्कमा, त्यो गाडी पनि त्यही ब्याङ्कमा लगेर राख्छौँ, अनि त्यसलाई अत्यन्तै जोखिमपूर्ण तरिकाले हामी सुविधा सम्पन्न हामी व्यवसायहरूले क्षेत्र अन्तर्गत कुन कुन क्षेत्रमा पुर्याउनु पर्ने त्यहाँका व्यवसाय मित्र साथीहरूले त्यो काम पनि गर्नुहुन्छ। अनि बाटोमा यसो म सुन्छु के कहिलेकाहीँ, अनि एउटा मान्छेले अर्को मान्छेलाई गाली गर्छ, नराम्रो भन्छ, हेर्नु त्यो कस्तो ड्राइभर खलासी जस्तो बोल्यो भनेर भन्छ क्या, भने झगडा चाहिँ उनीहरू गर्ने। अनि कस्तो हेर्नु स्वभाव चाहिँ कस्तो ड्राइभर खलासी जस्तो, हेर्नु त फेरि हामीलाई कति गाह्रो, फेरि हामी घर पनि राख्नु, खेत पनि राख्नु, गाडी पनि पुऱ्याउनु, अनि बाहिर अर्को झगडा गर्दा हामी ड्राइभर खलासी जस्तो बोल्यो, कति नराम्रो। त्यस कारणले यो जति आज सम्मानित हामी भयौँ, अब हामी व्यवसाय मित्र साथीहरूले हामी यो जो चालक सहचालकले हाम्रो यो सम्पूर्ण हामी यो साँखुभित्र चल्ने, हामी जहाँ यो व्यवसाय हाम्रो गुड्छ, हामीले एउटा कदर हामीले यो पनि गर्नु पर्यो कि हेर्न त्यो साँखुको चालक सहचालकले बोले जस्तो अरूले पनि बोल्न सिक न तिमीहरूले भन्ने एउटा गरेर कदर पत्र प्रदान गर्न पाउनु भन्ने। मैले किन भन्दा भने एक दुईवटा साथीहरूले यस्तो खालको आउने कि एक ठाउँमा बसिराखेको हुने, अनि चालकले फोन आउने, यसो हेरेर कसले गर्यो भने तपाईँको उसले केही पनि गुनासो गर्दैन कि तपाईँको त्यो चालकले त्यो हेर्नुहोस् न गाडीको सिधै भन्छ खलासीले कस्तो बोलेको, यस्तो बोलेर गयो हामीलाई त भनेर फोन आउँछ कि। अब त्यस्तो होइन कि सम्मानित सबैबाट सम्मान पाउने खालको बोली हामीले गर्दा त्यति नै पैसा पाउने हो नि। अनि हामीले छुत्र किन बोल्नु पर्यो र, नराम्रो किन हुनु पर्यो, अनि हामी ड्राइभर खलासी किन हुनु पर्यो? जब उसले त्यो चिजबाट हामीलाई के भन्छ भन्दाखेरि चालक सहचालकज्यूबाट ओहो साँखुको जस्तो हुनु पर्यो है, त्यहाँ त एक रुपियाँ नपुगे पनि सम्मान साथ छोड्छन्, 1 रुपियाँ बढी लिँदा पनि सम्मान साथ छोड्छन् भन्ने कुरो सबै चालक सहचालकहरूले र हामी व्यवसाय साथीहरूले पनि यो व्यवहार अब आजैबाट लागू गर्नका लागि म हार्दिक अनुरोध गर्नु पनि चाहन्छु। यसै गरी हामी यो किन भनिराख्या भन्दाखेरि हामीले हाम्रो अध्यक्षज्यूले योभन्दा 3 वर्ष लगभग, मलाई लाग्छ 2 वर्ष 3 वर्ष भयो होला, यस्तै खालको यो आउँदाखेरि झगडा हुने, खाने, झगडा हुने, त्यस्तो नभइकन हामीले एउटा क्षमा पूजामा एउटा प्रतियोगिता राख्यौँ। अब प्रतियोगिता के राख्ने भन्दाखेरि सबैभन्दा राम्रो तास खेलेर भएन, उ गरेर भएन, खाएर भएन, झगडा गरेर भएन, डान्स प्रतियोगिता राख्नु पर्यो भन्नुभयो। अनि डान्स प्रतियोगितामा सबैलाई सहभागी गरियो, त्यसबाट पनि उत्कृष्ट व्यक्तिहरू छानियो, त्यसबाट पुरस्कारको प्रदान गरियो। आज यसै गरी अस्ति हामी बज्रयोगिनीमा भएको डान्स प्रतियोगितामा म नाम लिन चाहन्छु, धेरै साथीहरू सहभागी हुनुभएको थियो। सबैभन्दा ठुलो कुरो पुरस्कृत जो भयो त्यो मात्रै सम्मानित व्यक्ति होइन, जो सहभागी भयो त्यो चाहिँ सम्मानित व्यक्ति हो। तर आज एकजनाले सम्मानित होला, आज एकजनाले पुरस्कार पाउला, अब त्यसले बाँकी टाइममा अझ घरमा गएर एक्सर्साइज पनि हुन्छ, डान्स पनि सिकेर आउँछ, अर्कोचोटि चाहिँ धेरै धेरैजना डान्सरहरू निक्लिनुहुन्छ है हाम्रो साँखुबाट। त्यसै गरी यो पुरस्कार प्रदान गरिदिनु हुन नेपाली काङ्ग्रेसका महासमिति सदस्य आदरणीय नेता लोकेश दाईले यो पुरस्कार 3जनालाई हामीले पहिलो, दोस्रो, तेस्रो भनेर पुरस्कार प्रदान गरेका छौँ। म नाम लिन्छु, उहाँ आएर यो पुरस्कार लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तृतीय पुरस्कार प्रदान गर्नुहुने डान्समा तृतीय पुरस्कार प्रदान गर्नुहुने व्यक्ति कपिल केसीज्यू अगाडि आएर तृतीय पुरस्कार प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित हुने डान्समा दोस्रो हुने व्यक्ति नवराज केसीज्यू, डान्समा दोस्रो हुने व्यक्ति नवराज केसीज्यू पुरस्कार सहित सम्मानित हुनुभएको छ। उहाँ आफू आएर पुरस्कार प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी उत्कृष्ट, अत्यन्तै उत्कृष्ट र त्यो हामी जुन क्षमा पूजामा अत्यन्तै मनोरञ्जन दिनुहुने प्रथम हुने व्यक्ति प्रोति बहादुर तामाङज्यू यस मञ्चमा आएर प्रथम पुरस्कार लिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अत्यन्तै जुझारु हाम्रा व्यवसाय मित्र पनि हुनुहुन्छ, उहाँ अत्यन्तै सबै कुरामा पोख्त हुनुहुन्छ, डान्समा पनि पहिलो हुनुभएको छ। मैले अघि नै भने जो जसले पुरस्कार प्रदान भयो, जो जसले पुरस्कार पायो त्यो मात्रै सम्मानित होइन, त्यहाँ हाम्रा अधिकांश साथीहरू त्यहाँ सहभागी हुनुभएको थियो। त्यसमा फेरि सबैलाई सहभागी हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। यसै गरी अब हामी यो कार्यक्रमका केही अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ र